नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले केपी ओली नेतृत्वको स्थिर भनिएको सरकारको पछिल्लो काम गराई, आर्थिक समृद्धिको प्रचार र यसबाट जनताले पाएको सुविधा बारेमा राजनीति शास्त्री तथा लेखक डाक्टर भास्कर गौतमसँग कुरा गर्न गइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थिर प्रकृतिको सरकारको नेतृत्व गरेको 4 महिना पूरा भएको छ। जनताको धेरै चाहनाहरू, त्यसका धेरै समस्याहरू असरल्ल भएका बेला प्रधानमन्त्री बनेर सरकारको कमान्ड सम्हालेको यो समयमा प्रधानमन्त्रीबाट हुनपर्ने जति भयो कि भएन? प्रधानमन्त्री ओलीले चुनाव ताकादेखि भनेको रेल र पानी जहाजको सपना पूरा गराउन उनी तल्लीन भएको जस्तो देखिएका कुराहरू मिडियामा प्रत्येक दिन समाचारका रूपमा आउँछन्। संसदमा भाषण गर्दा होस् वा कुनै कार्यक्रमको उद्घाटन गर्दा नै किन नहोस्, प्रधानमन्त्रीले आफ्नो सपनाको कुरा गरिहाल्छन्। तर उनले देखेको रेल र पानी जहाजको सपना अघि जनताका अनगिन्ती समस्याहरूको समाधान गर्न पर्ने कुरा प्रधानमन्त्रीको प्राथमिकतामा नपरेको केही व्यक्तिहरूले टिप्पणी गर्न थालेका छन्। पछिल्लो समय सरकार जनताप्रति होइन व्यापारीप्रति वफादार देखिएको अभिव्यक्ति संसदभित्र र बाहिर पनि हुन थालेको छ। स्थिर सरकार बनेको यो 4 महिनामै सरकारप्रति किन यति धेरै असन्तुष्टि चुलिन थालेका? हिजो ललितपुरमा भएको एउटा कार्यक्रममा एकजना पूर्व प्रधान न्यायाधीशले ओली सरकारले सामन्त शोषकसँग मिलेर जनताको पक्षमा काम नगरेको आरोप लगाएका छन्। अहिले दैनिक ओली सरकारको समर्थन भन्दा पनि विरोध गर्नेहरू बढ्न थालेका छन्। यो के को सङ्केत हो? डाक्टर गोविन्द केसीको सत्याग्रह, काठमाडौँमा विरोध प्रदर्शन रोक, अभिव्यक्ति स्वतन्त्रतामा एकपछि अर्को बन्देज, सरकारका मन्त्रीहरूको जे मन लाग्यो उही ढङ्गले काम भइरहेकाले अहिले सरकार को प्रति जिम्मेवार छ? कसको लागि काम गरिरहेको छ? यति बेला सरकारका प्राथमिकता के हुनुपर्ने हो? आजको कार्यक्रममा हामी यिनै विषयको जवाफ खोज्नेछौँ। हामीसँग विश्लेषणका लागि अतिथि हुनुहुन्छ राजनीतिशास्त्री तथा स्तम्भकार डाक्टर भास्कर गौतम। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद सागरजी।
सरकार गठन भएको 4 महिना हुँदैछ, सरकारप्रति जनतामा निराशा बढ्दै गएको हो कि किन अलि बढी विरोधका स्वरहरू ठुलो हुन थालेका?
एउटा चाहिँ यो समयलाई चाहिँ ठ्याक्कै 100 दिन कटेको अवधिको रूपमा पनि हेर्नुपर्छ। जनताहरूले या चाहिँ अब सरकारलाई नजिकबाट हेरिरहेको नागरिकहरूले, विभिन्न टोलीहरूले चाहिँ अहिले चाहिँ एउटा हनिमुनको अवधि सकियो, हनिमुनको अवधिमा चाहिँ जुन आशा र अपेक्षा छ त्यो अनुसार केही पनि भएन भन्ने खालको सङ्केतहरू देखिन थालेको हुनाले चाहिँ यो यहाँले भनेको जस्तो स्वरहरू अहिले आइरहेको छ। चाहे त्यो गोविन्द केसीको आन्दोलनमा होस्, चाहे चाहिँ संसदभित्र होस्, या चाहे चाहिँ बाहिर अरू समूहहरूले चाहिँ अहिलेको जुन कुराहरू उठाउनु भयो पूर्व न्यायाधीश लगायत, त्यो चाहिँ हनुमान अवधि लगत्तै पछिको अवस्थाको रूपमा त्यसलाई हेर्न मिल्छ।
अब भन्न त भनिन्छ नि, अब सङ्केत गर्ने कुरामा सरकारले काम गर्दाखेरि काम गर्ने सक्रियता देखायो भनेदेखि त अलिकति 2 दिन अगाडिदेखि नै त्यो सङ्केत देखिन्छ भन्ने पनि थियो होला। त्यो सङ्केत नदेखेको हुनसक्छ कि अथवा यो त 5 वर्षको लागि बनेको सरकार हो, काम भनेको कुरो बिस्तार गर्दै जाने भनेर सरकारले त्यही अनुसार योजना बनाएको कारणले गर्दाखेरि पनि जनताका अपेक्षाहरू सोचे अनुरूप जुन सुरुवात हुनुपर्ने थियो त्यो हुन नसकेका कारणले अलि बढी मानिसहरूमा निराशा उत्पन्न भएको होला।
त्यसलाई त्यसरी हेर्न मिल्छ। अहिले अर्को चाहिँ अब यो ठुल्ठुलो कुराहरू धेरै भयो बिचमा, त्यो चाहिँ कुराको आधारमा मात्रै, खास गरेर चाहिँ आधारभूत गर्नुपर्ने कामहरू हुन्छ नि, जस्तो अब हामीले स्वच्छ शिक्षा चाहिँ एकतिरको कुराहरू भयो, तर विकास पूर्वाधारको हिसाबले पनि अहिलेको असारमा यो जेठ असारमा के देखियो भन्दाखेरि चाहिँ यो सरकार चाहिँ पुरानो चल्दै आएको कुनै पनि सरकारभन्दा तात्विक रूपमा फरक छैन भन्ने खालको कुरा चाहिँ अहिलेको बजेट विनियोजनको व्यतिथिमा देखिन्छ, होइन?
हजुर।
चाहे चाहिँ काठमाडौँको सडकको अवस्था होस्, चाहे चाहिँ राजमार्गहरूको अवस्था होस्, चाहे अरू किसिमको अब सामान्य पूर्वाधारहरू होस्, त्यसलाई हेरेर के भन्न मिल्छ नि पहिले आएको भन्दा फरक, अब अहिले फरक कुरा गर्छु भन्दा आएको सरकारसँग के हेर्न मिल्छ भन्दाखेरि चाहिँ आफूले नसक्ने कुराहरू हुन्छ नि, आफ्नो क्षमता र आफूले मात्रै गरेर नहुने कुराहरू, जस्तो रेलको कुरा, होइन, जसमा हामीलाई प्रष्टै थाहा छ कि चिनिया या भारतीय या दुवैको सहयोग बेगर चाहिँ त्यो कुरा चाहिँ नेपालले बनाउन सक्दैन है, नेपाल सरकारको क्षमतामा अहिले त्यो पर्दैन। आफूले गर्नु नपर्ने कुराको बारेमा चाहिँ एकदमै धेरै गफ गर्ने, तर आफूले गर्नुपर्ने आधारभूत कुराहरूमा चाहिँ फिटिको अगाडि राम्रो काम गरेर नदेखाउने, पहिलाकै तरिका बाहेक भनिसकेपछि चाहिँ यो सरकारले के गर्छ भनेर प्रश्न गर्ने आधारहरू चाहिँ प्रश्न छ।
त्यो भनेको स्थिर सरकारसँग जनताका कामहरू गरिनका लागि पनि धेरै कुराहरू अपेक्षा हुन्छन्, त्यो अपेक्षा पुरा गर्नका लागि जसरी सुरुवात गर्न पर्थ्यो सरकारबाट सुरुवातै भएन भन्ने यहाँको भनाइ।
एकदमै। एउटा त्यो, अर्को स्थिरताको कुरालाई चाहिँ अलिकति हामीले सानो छोटै नै ऐतिहासिक सन्दर्भमा पनि हेर्नुपर्छ होला। स्थिरता सँगसँगै के भनियो भन्दाखेरि चाहिँ लामो समयदेखिको के अरे राजनीतिक सङ्घर्ष सकियो भनेर भनियो, त्यो आफैमा गलत कुरा हो, होइन? जस्तो हामीले अहिलेको शान्ति प्रक्रिया नै हेऱ्यौँ भन्दाखेरि चाहिँ हामीसँग त न्यायसहितको शान्ति छैन भन्ने खालको कुरा त अहिलेको सरकारले चाहिँ मसौदा जुन सार्वजनिक गरेछ नि, त्यो मसौदाबाट नै देखिन्छ। त्यो मसौदाबाट के देखिन्छ भन्दाखेरि सरकारले चाहिँ मसौदा त लिएर आयो, तर त्योसँग सरोकारवाला समूह जो चाहिँ द्वन्द्वको बेलामा पीडित समूहहरूसँग चाहिँ त्यसलाई सरसल्लाह गरेर चाहिँ अगाडि बढ्ने खालको कुरामा चाहिँ सरकार अलिकति हच्केको छ, होइन? त्यो हच्केको कुरालाई कसरी अलिकति छोटो समयको चाहिँ चाहे हामीले संविधान लेखनको बेलाको कुरा होस्, चाहे त्यो पछिको सङ्घीयतासँग सम्बन्धित कुराहरूमा होस्, विधि र प्रक्रियालाई चाहिँ नजरअन्दाज गर्ने खालको जुन स्थिति एउटा बस्दै आयो गएको 10-15 वर्षमा, त्यो पुरानै हो, तर 10-15 वर्षमा जुन बस्दै आयो त्यो कुरालाई चाहिँ यो सरकारले चाहिँ एकदमै ठुलो तरिकाले निरन्तर जोरदार रूपमा निरन्तरता दिइरहेको छ, जुन गलत हो, होइन? र अब प्रक्रियालाई नै ठाउँमा हामीले राख्न नसकिसकेपछि त लोकतान्त्रिक सङ्घ सङ्गठन बनाउने, त्यसलाई विधिलाई चाहिँ के अरे सम्मान गरेर अगाडि बढ्ने भन्ने खालको कुरालाई चाहिँ झन् झन् नजरअन्दाज यो सरकारले गर्छ भन्ने खालको कुरा चाहिँ जुनसुकै क्षेत्र तपाईँको उदाहरण दिनुहोस् त्यहाँ त्यो देखाउन सकिन्छ। त्यो भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ कसको स्थायित्व, राजनीतिको भूमिका के हो, शासकहरूको उत्तरदायित्व के हो भन्ने बारेमा जुन हामीले कुराहरू गएको 3-4 महिनामै गर्नु पर्थ्यो होला, होइन? स्थायित्वको चाहिँ असल पक्ष के होला, त्यसको चाहिँ कालान्तरमा गएर चाहिँ त्योबाट आउने नकारात्मक पक्षहरू के होला भन्ने बारेमा जुन छलफलहरू हुनुपर्थ्यो त्यो भइरहेको छैन। तर अब त्यो गर्नको लागि चाहिँ उपयुक्त समय हो जस्तो।
तपाईँले भन्न खोज्नुभएको स्थिर सरकारमा शासकहरू तानाशाह हुने खतरा हुन्छ भनेर सङ्केत गर्न खोज्नुभएको?
एउटा तानाशाह हुने हुन्छ, अर्को चाहिँ के हुन्छ भने अब लोकतन्त्रको आवरणमा, होइन, लोकतान्त्रिक सङ्घ संस्थालाई कमजोर बनाउने, लोकतान्त्रिक मूल्य मान्यतालाई नजरअन्दाज गर्ने, त्यतातिर नजाने, आफ्नो सानो समूहलाई को लागि मात्रै जस्तो तस्कर, भ्रष्टाचारी, बन्दुकधारी, सत्ताधारीको चाहिँ संरक्षण गर्ने खालको बाटोमा सरकार जाने र एकदमै छोटो दूरीमा सरकार चाहिँ अनुत्तरदायी हुने खालको खतरा पनि बढ्दै जान्छ क्या। तानाशाही भएन भने पनि जनताप्रति अनुत्तरदायी हुने खालको कुरा चाहिँ बढ्दै जान्छ। त्यसैले गर्दाखेरि एउटा चाहिँ अब हामीले यो अधिनायकवाद तानाशाही हुने खालको कुरा जुन अलिकति गाई उठिरहेछ त्यो बारेमा पनि हामीले अलिकति स्थिरताको सबल र दुर्बल पक्षबारे छलफल गर्न सुरु गर्नुपर्छ। तर अर्को कुरा चाहिँ स्थिर हुँदाखेरि सरकारको चाहिँ आधारभूत उत्तरदायित्वबारे पनि कुराहरू गर्नुपर्छ, जुन चाहिँ त्यति धेरै भइरहेको छैन होला। तर यो कुरा चाहिँ हाम्रो राजनीतिको भूमिका के हो, सरकारमा चाहिँ कुनै सरकार गएर चाहिँ आफ्नो पार्टी सङ्गठनको लागि मात्र पैसा बाँड्ने कुरा त होइन होला नि त, होइन? नागरिकलाई चाहिँ अलिकति बढी सबल बनाउने, सशक्त बनाउने, न्यायको कुरालाई चाहिँ संस्थागत गर्ने पाटोहरूमा पनि त सँगसँगै कुराहरू गर्नुपर्छ होला नि, जुन चाहिँ समृद्धिभन्दा अलग छैन। अहिले चाहिँ समृद्धि के भयो भन्दाखेरि चाहिँ खालि प्राविधिक र आर्थिक विकासको एक कुरो रटान जस्तो भयो, होइन? तर यदि त्यसमा चाहिँ मानौँ हामीले चाहिँ हामीसँग चाहिँ अवसरसहितको वृद्धि भएन, आर्थिक वृद्धि भएन, सामाजिक सुरक्षा सहितको रोजगारी भएन, न्यायसहितको चाहिँ शान्तिपूर्ण राजनीतिक व्यवस्था भएन भने त त्यो समृद्धिले त खालि सत्तामा र बसेको एउटा आसेपासेको मात्रै स्वार्थको पक्ष पोषण गर्ने भयो। त्यस्तो समृद्धि त खोजेको होइन हामीले। त्यो कुराहरू पनि अहिले सँगसँगै यो राजनीतिको भूमिका र उत्तरदायीसँग जोडेर गर्न मिल्छ।
तपाईँले अघि कुराकानीको दौरानमा ओली सरकार अधिनायकवादी हुने खतरा रहेको छ, त्यो कारणले गर्दाखेरि हामीले अहिलेदेखि नै बहस गरेनौँ भने, छलफल गरेनौँ भने यसले समस्या निम्त्याउन सक्छ भनेर भन्नुभएको थियो, होइन? त्यो अधिनायकवादी भनेको कसरी हुनसक्छ अहिलेको संवैधानिक प्रावधान अनुसार अनि अहिलेको हाम्रो यो बहुदलीय व्यवस्था अनुसार भनौँ न, अब लोकतन्त्र भने पनि यहाँ मल्टिपार्टी सिस्टम रहेको कारणले गर्दाखेरि यस्तो अवस्थामा अधिनायकवादी कसरी हुनसक्छ?
अहिले दुईवटा कुरा छ, होइन? भइरहेकै कुरालाई हेऱ्यो भने पनि एउटा चाहिँ के हुन्छ भने अलिकति सरकारको आलोचना गर्न थाल्यो भने चाहिँ सरकारले चाहिँ अलिकति आलोचनाप्रति चाहिँ असहिष्णुता देखाउँदैछ, होइन? त्यो चाहिँ धेरै क्षेत्रमा देखाउँदैछ एकतिर। अर्को त्यो असहिष्णुता चाहिँ खासै खालि बोल्ने लेख्ने खालको कुरा र चाहिँ सरकारले गरेको काम कारवाहीलाई चाहिँ माथि चाहिँ गलत कुराहरूलाई औँला उठाउने खालको कुरालाई नै बन्द गर्ने बित्तिकै त हामीले त लोकतन्त्रको विधि भन्ने खालको कुरा नै रहेन नि। अघि मैले जुन भने नि, गएको 10 वर्ष संविधान लेखनदेखि नै हामीले चाहिँ हरेक किसिमको विधि र प्रक्रियालाई चाहिँ अवमूल्यन गरिरहेछौँ, होइन? त्यसैले चाहिँ आवरणमा त लोकतन्त्र छ, तर व्यवहारमा चाहिँ हामीले चाहिँ लोकतान्त्रिक सङ्घ सङ्गठनहरू चाहिँ संस्थागत गर्ने प्रक्रियालाई कसरी कति हदसम्म अगाडि बढाउन सकेछौँ भन्ने भयो भने त्यो धेरै छैन, होइन। यसको उदाहरण चाहिँ धेरै क्षेत्रहरूमा देखिन्छ। जस्तो उदाहरणको लागि चाहिँ सङ्घीयता हेर्नुहोस्, होइन। सङ्घीयतालाई चाहिँ धेरैवटा आयोग त बन्यो, तर आयोगको त कुनै पनि सिफारिसलाई त सरकारले लिएन नि त, होइन, एकतिर। अर्कोतिर चाहिँ अहिले जुन हामीले प्रदेश भनेको छौँ जसको नाम पनि छैन, 1 2 3 मात्रै भनिरहेछ। किन भन्दाखेरि चाहिँ आधारभूत विषयहरूमा लामो समयदेखि सरकार पस्नै चाहेको छैन, है। अर्को कुरा चाहिँ यो चाहिँ जुन 1 2 3 4 हामीले भनेर भनेछौँ त्यसको न सैद्धान्तिक आधार छ, होइन, न त्यसको कुनै चाहिँ अरू कुनै सिद्धान्तको आधारमा त्यो बनेको छ। त्यो अहिले 7 थियो, 9 पनि हुनसक्थ्यो, 6 पनि हुनसक्थ्यो, 8 पनि हुनसक्थ्यो भन्ने हामीलाई थाहा छ। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ कुनै दुईटा पहिलादेखि नै ठहर्याइएको सामर्थ्य र पहिचानको खालको कुरालाई चाहिँ आधार बनाएर गर्ने भन्ने खालको कुराहरूलाई चाहिँ अवमूल्यन गर्यो, होइन। गरिसकेपछि चाहिँ त्यसको पहिलो असर कहाँ देखियो भन्दाखेरि बजेटमा देखियो। बजेटमा के देखियो भन्दाखेरि चाहिँ त्यसको अब कुनै पनि सङ्घको खास आधार नभइसकेपछि र गएको एक वर्षमा यो प्राकृतिक तथा वित्तीय स्रोत व्यवस्थापन भन्ने खालको जुन एउटा बनाउनु पर्ने थियो, जसले मूल काम चाहिँ पहिलो वर्षमा के हुन्थ्यो भन्दाखेरि चाहिँ विभिन्न सङ्घको मात्रै होइन, स्थानीय निकायको पनि आवश्यकता अनुसार चाहिँ अध्ययन गरेर, होइन, त्यहाँबाट कति कर उठ्छ, कति राजस्व उठ्छ, त्यहाँ कति स्रोत साधन छ भन्ने खालको कुराको अध्ययन गरेर यो चोटिको बजेट चाहिँ सङ्घीय बजेट हुनुपर्थ्यो, होइन, आवश्यकताको आधारमा। त्यो नभएर के भयो भन्दाखेरि यो चोटिको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बजेट पनि एकात्मक राज्य प्रणालीमा जस्तो बजेट आउँथ्यो त्यस्तै बजेट आयो। किन भन्दाखेरि सरकारले गर्नुपर्ने काम चाहिँ गरेन, होइन, त्यो वित्तीय आयोगले गर्नुपर्ने काम गरेन। खास त्यो वित्तीय आयोग त अहिलेसम्म गठनै भएको छैन, त्यसको सचिवालय त छ तर पदाधिकारी चयन भएको छैन कि अब भित्रको भागबन्डाहरू अलिकति नमिलेको कारणले गर्दाखेरि, होइन। यो एक वर्षमा चाहिँ सरकारले चाहिँ पहिलो गर्नुपर्ने काम सङ्घीयताको हिसाबले गर्नुपर्ने काम नगरिसकेपछि के भयो भन्दाखेरि चाहिँ हिजो जे गरिरहेको थियो त्यही भयो, होइन। यस्तो हिजो जे गरिरहेको थियो त्यही भयो भन्ने खालको कुरा चाहिँ थुप्रैतिर देखिन्छ एकतिर, होइन। तर अर्कोतिर चाहिँ के भने आफ्नो अधिकारलाई चाहिँ अलिकति बढी सङ्गठित गर्नको लागि चाहिँ सरकारले चाहिँ सम्पत्तिसँग गाँसिएको सबै किसिमको निकाय प्रधानमन्त्रीको मातहत लिएर आउनुभयो, होइन, जसको विधेयक त आएको छैन। विधेयक नआएपछि के भयो भन्दाखेरि त्यसको चाहिँ दोहोरो भूमिका भयो। त्यसले चाहिँ एकतिर अर्थ मन्त्रालयमा पनि रिपोर्टिङ गर्छ, अर्कोतिर सरकारलाई पनि गर्छ, एकतिर गृह मन्त्रालयमा पनि गर्छ, अर्कोतिर सरकारलाई पनि गर्छ। त्यसले गर्दाखेरि के भने यो शक्ति चाहिँ अलिकति आफूतिर तान्ने कसरतहरू चाहिँ धेरै भइरहेछ विभिन्न क्षेत्रहरूमा, होइन। अब त्यो चाहिँ समय लाग्ला त्यो हुनलाई, तर चाहिँ आकाङ्क्षा चाहिँ सरकारको सबै किसिमको सरकारमाथि स्वच्छ रूपमा चाहिँ आलोचना गर्ने, सरकारको कामलाई चाहिँ औला ठहराउने खालको कुरालाई चाहिँ कमजोर बनाउने बाटोमा सरकार गइरहेको छ, जसको चाहिँ खतरनाक सङ्केतहरू अहिलेदेखि नै देखिन्छ, धेरै क्षेत्रमा देखिन्छ, होइन। अब जस्तो तपाईँलाई मैले अर्को पनि एउटा उदाहरण दिएँ भने चाहिँ भूकम्प भएको बेला चाहिँ एकद्वार नीति भनेर लिएर आइयो, जुन असफल भयो है। त्यसको नितान्त सबै कुरा के थियो भन्दाखेरि चाहिँ जति पनि नेपालमा त्यो बेला धेरै स्रोत आउँछ र यो स्रोत चाहिँ सरकारले चाहिँ आफ्नो आफ्नो नियन्त्रणमा राख्नुपर्छ भन्ने खालको आशयबाट त्यो आएको थियो, होइन, उद्देश्यबाट भनौँ न, त्यो हुन सकेन। तर अहिलेको जुन यो इन्टिग्रिटी पोलिसी छ नि, जुन यो अहिले जुन एनजिओलाई रेगुलेट गर्ने या एनजिओको खालको जुन कुराहरू आइरहेछ नि, त्यो चाहिँ त्यही एकद्वार नीतिकै निरन्तरता हो।
हजुर,
खालि के भने एउटा प्रयास असफल भएपछि अर्को प्रयास भयो चाहिँ आफ्नो नियन्त्रणलाई चाहिँ कसरी कायम राख्ने भन्ने बारेमा चाहिँ सरकारले धेरै सोचिरहेछ र त्योभन्दा बाहिर त्यति सोचिरहेको छैन भन्ने खालको कुराहरू ठाउँहरू धेरै छ।
पावरलाई आफूतिर केन्द्रित गर्न खोज्दाखेरि लोकतन्त्रका जे आधारभूत मान्यताहरू हुन् त्यहाँ दलहरूको सम्मान हुनुपर्छ होला, विचारको सम्मान पनि गरिनुपर्छ होला, होइन? त्यो कुराहरू चाहिँ कुण्ठित हुँदै गएका छन्। विशेष गरी
कुण्ठित हुने उद्देश्य नै छ, होइन, त्यो भन्न खोजेको। हुँदै गएका छन् भन्दाखेरि हुँदै गएका त छन्, होइन, तर हुँदै किन गयो भन्दाखेरि त्यसप्रति असहिष्णुता देखाउँदैछ। नागरिकको सङ्गठित हुने अधिकार, नागरिकले स्वतन्त्र रूपमा काम गरेर खाने अधिकारहरूलाई चाहिँ नियन्त्रण गर्न खोजिसकेपछि, होइन, यो सरकारले चाहिँ अब लोकतन्त्रलाई चाहिँ समाजमा चाहिँ फलाउने फुलाउने, अलिकति विस्तार गर्ने खालको काम गर्न खोजिरहेछ कि अरू नै केही गर्न खोजिरहेछ भनेर प्रश्न गर्न सकिन्छ धेरै ठाउँबाट।
तपाईँले अध्ययन गरेका आधारमा अन्य देशहरूको पनि तपाईँले तुलना गरेर अध्ययन गरिरहनु भएको छ। स्थिर सरकारले आफ्नो प्राथमिकतामा जे कुरा राख्नु पर्थ्यो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि त्यो प्राथमिकतामा राख्न नसकेको हो उसो भए?
हजुर, फेरि एकचोटि प्रश्न गर्नुहोस् त।
स्थिर सरकारबाट जे कुरा जनताका प्राथमिकताहरूलाई केन्द्रमा राखेर कामहरू गरिनु पर्थ्यो, स्थिर भनिएको सरकारबाट त्यो हुन सकेन।
हजुर।
र अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेर्दाखेरि उनीहरूले स्थिर सरकारलाई कसरी चाहिँ चलायमान गराएका थिए तपाईँको अनुभवमा हेर्दाखेरि?
अब यो विभिन्न देशमा एउटा त अब हाम्रो खास गरेर ध्यान दिनुपर्ने कुरा के हुन्छ भने अन्तर्राष्ट्रिय नै उदाहरणहरू हेर्दाखेरि पनि द्वन्द्व पछिको देशहरूमा के भयो भन्ने खालको कुरा अलिकति बढी हेर्नुपर्ने हुन्छ होला, होइन? किन भन्दाखेरि हामी त्यो द्वन्द्वबाट आएको हो र द्वन्द्वको बेलामा उठेको धेरै आधारभूत कुराहरूलाई हामीले सम्बोधन नगरिकन संविधान लिएर आयौँ। त्यसले गर्दाखेरि के हो भने हिजो चाहिँ जुन किसिमको सामाजिक विभेद, जुन किसिमको असमानता, जुन किसिमको चाहिँ आर्थिक भेदभावहरूको आधारमा चाहिँ समाज चलिरहेको थियो नि, त्यो कुराहरूलाई चाहिँ सम्बोधन गर्ने एउटा अवसर थियो हाम्रो गएको 10 वर्ष, जसलाई चाहिँ हामीले सम्बोधन नगरिकन अगाडि बढ्न चाहिरहेछौँ। त्यसले गर्दाखेरि के हुन्छ भने भोलि गएर यो सरकार आफैमा अहिले जोड घटाउ जोड के अरे संसदभित्रको चाहिँ तपाईँको सङ्ख्याको हिसाबले त स्थिर सरकार भन्न मिल्छ होला, होइन?
हजुर।
तर हाम्रो चाहिँ स्थिरताको आधारहरू हुन्छ नि, समाजमा त स्थिरताको आधार त अरू थुप्रै हुन्छ नि, होइन? भोलि चाहिँ बेरोजगारी धेरै बढ्यो, बाहिर गएको नै नफर्के पनि बाहिर जाने खालको कुरा नै रोकियो, त्यसलाई केही गर्न सकेन सरकारले चाहिँ त्यो नयाँ प्रत्येक वर्ष श्रम बजारमा आउने नयाँ जनसङ्ख्यालाई केही पनि गर्न सकेन भने त्योबाट आउने स्थिरताको कुरा, अस्थिरताको कुरालाई हामीले कसरी हेर्ने, होइन? अस्थिरता भनेको त संसदको सङ्ख्या मात्रै होइन भन्न खोजेको हो, होइन? भोलि गएर चाहिँ समाजमा चाहिँ अरू किसिमको असन्तुष्टिहरू बढिरह्यो, जुन कुरा चाहिँ ल मधेसको उदाहरणबाट हेर्न सकिन्छ, त्यो कुरालाई चाहिँ लामो समयसम्म सम्बोधन गर्न सकेन भने त्यहाँबाट आउने अस्थिरतालाई हामीले कसरी हेर्ने भन्ने खालको प्रश्नहरू गऱ्यौँ भने अघि नै मैले भने एउटा त हामीले यो स्थिरताको कुरालाई नै अलिकति राम्ररी बुझ्नु कोसिस गर्नुपर्छ, सङ्ख्याभन्दा बाहिर अलिकति, होइन? दोस्रो कुरा चाहिँ के हुन्छ भने स्थिरताले चाहिँ कतिपय अवस्थामा बाहिर के गर्यो भन्दाखेरि चाहिँ शासकमा अर्कै ठुलो किसिमको महत्त्वाकांक्षा जगायो,
दम्बै जगायो, होइन?
दम्ब पनि, दम्ब त भइहाल्यो, होइन? तर त्यो दम्ब पनि केबाट, दम्बले चाहिँ कहिले कहिले के हुन्छ भने मूर्ख हुन्छ, अर्कोले आएर उसलाई हटाउन सक्छ क्या। तर ऊ चाहिँ महत्त्वाकांक्षी पनि भयो भने चाहिँ के हुन्छ, एकदमै क्षमताभन्दा बढी महत्त्वाकांक्षा भइसकेपछि व्यक्तिमा या चाहिँ सानो समूहमा त्यसले के गर्छ भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै हेर्दाखेरि चाहिँ त्यो चाहिँ सङ्ख्याको हिसाबले चाहिँ शक्तिशाली सरकार जस्तो देखिन्छ जोड घटाउमा, होइन? तर ऊ चाहिँ अलिकति बढी अघि भने नि हामीले भ्रष्टाचारी, बन्दुकधारी, सत्ताधारीको चाहिँ पक्ष पोषण गर्न थालिसकेपछि के हुन्छ भने खासमा चाहिँ त्यो सरकार कमजोर बन्दै जान्छ। त्यसैले चाहिँ केपी ओली चाहिँ शक्तिशाली प्रधानमन्त्री हो कि कमजोर प्रधानमन्त्री हो भनेर हामीले अर्को 2-3 वर्षमा देख्छौँ। भन्न खोजेको चाहिँ उहाँले अहिले नै, होइन, संसदमा चाहिँ धेरै अहिले के पनि हामीले भन्न सक्छौँ भन्दाखेरि उहाँको पहिलो परीक्षा, होइन, मैले हेर्दाखेरि पहिलो परीक्षा चाहिँ यो सुनकाण्डमा उहाँले कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराबाट देखिन्छ। किनभने सरकारको एउटा पहिलो नारा के थियो भन्दाखेरि शून्य सहनशीलता थियो, होइन? जुन चाहिँ अब बजेट वितरणमा त त्यो देखिएन, होइन? तर बजेट वितरणले चाहिँ के गर्छ भन्दाखेरि ठिकै छ, आफ्नो मान्छेहरूलाई चाहिँ पैसा अलिकति बाँड्ने, यताउता गर्ने, थोरै मनपरी गर्ने खालको कुराहरू जुन भइरहेको थियो होला। तर शून्य सहनशीलताको पहिलो उहाँको खास परीक्षा चाहिँ के भयो भने उहाँकै मन्त्रीमण्डलमा ठुल्ठुलो मान्छेहरू चाहिँ यसमा मुछेको छ भन्ने खालको कुरा चाहिँ बुझिँदै गइरहेछ एकतिर, होइन? अर्कोतिर चाहिँ के भने पुलिसले यसलाई चाहिँ खुल्ला किसिमको हामीले जुन ओभर्ट र कोभर्ट अपरेसन भन्छौँ नि, होइन, त्यो ओभर्ट अपरेसन्सबाट चाहिँ यो काम गर्न सक्दैन भन्ने खालको सङ्केतहरू पनि देखिएको छ, होइन? त्यसले गर्दा के हुन्छ भने अब उहाँले यो कामलाई अगाडि, यो कुरालाई अगाडि बढाएर चाहिँ केही शक्तिशाली व्यक्तिहरूलाई कारवाही गर्न सक्नुभयो या उहाँहरूको छोराहरू छन् धेरै, होइन, मन्त्रीको छोरा, सांसदको छोरा, उहाँको पोलिट ब्युरो मेम्बरको छोराहरू छन्, उहाँहरूलाई कारवाही गर्न सक्नुभयो भने उहाँले चाहिँ जनताको पक्षमा, एउटा चाहिँ तपाईँको न्यायमूलक राज्यको पक्षमा, कानुनी राज्यलाई अगाडि बढाउने पक्षमा काम गर्न सक्नुहुन्छ भनेर देखिन्छ। होइन भने चाहिँ के भने उहाँ चाहिँ एकदमै महत्त्वाकांक्षा भएको, भोलि बन्दुकको अगाडि झुक्ने, यहाँको सामन्त या व्यापारीहरूको अगाडि झुक्ने, होइन, यहाँको चाहिँ एउटा किसिमको जुन साँठगाँठ सञ्जाल छ नि भ्रष्टाचारीहरूको, या तिनीहरूको अगाडि झुक्ने खालको प्रधानमन्त्री हुने सम्भावना पनि उत्तिकै छ, जुन हामी मलाई लाग्छ त्यो बाटोमा नै हामी गइरहेछौँ।
भनेपछि त जनताले जसरी अहिले अलि बढी अपेक्षा राखेर गुनासोहरू गर्न थालेका छन्, त्यो गुनासोहरूमा सत्यता चाहिँ रहेछ हैन? किनभने सरकारले जसरी स्थिरताको लागि आधारहरू तय नगरिकन संसदको गणितीय हिसाबमा गएर जसरी 2/3 आधारमा हामी त स्थिर भयौँ भनेर भनेको छ, त्यो मात्रै होइन, लोकतन्त्रमा यसका अन्य कुराहरू पनि स्थिर हुनु जरुरी छ भन्ने यहाँको भनाइरह्यो।
एकदमै त्यसमा ठुलो सत्यता छ। किन भन्दाखेरि अब जनताहरूको धेरै कुरा त स्थानीय तहबाट आउँछ होइन। अब काठमाडौँमै पनि स्थानीय तहको हामीले कुरा गऱ्यौँ र यहाँको 22 वटा नगरपालिकाको कुरा गऱ्यो भने दुईटा नगरपालिका बाहेकको 20 वटा नगरपालिकाको मान्छेहरू भनेको सबै चाहिँ बालुवा गिटी ठेकदारहरू हो होइन। यो चाहिँ तपाईँको सोलुको लागि पनि सोलुमा सबै हो होइन। अब थुप्रै त्यस्तो जिल्लाहरू छ जहाँ चाहिँ अधिकांश व्यक्तिहरू चाहिँ एक वा अर्को किसिमको ठेकदारी या चाहिँ व्यापारीहरू छन् होइन। त्यसले के भयो भन्दाखेरि गएको एक वर्षमा मात्रै पनि अब चलन चल्तीको भाषामा हामीले त्यसलाई चाहिँ डोजर सरकार भन्न थालिसक्यो जनताहरूले होइन।
हजुर।
त्यो डोजरको पनि एउटा अब पाटो अलिकति गहिरेर हामीले हेऱ्यौँ भने चाहिँ के देखिन्छ भन्दाखेरि ठिकै छ, अब बाटोघाटो नभएको ठाउँमा पहाडमा या चाहिँ सामान्य सहज ठाउँहरूमा पनि डोजर किन्नु त गलत भएन, डोजर चलाउनु पनि गलत भएन होइन। तर धेरै ठाउँमा चाहिँ त्यो डोजर चाहिँ नगरपालिकाको या गाउँपालिकाको चाहिँ सम्पत्तिको रूपमा नभएर त्यहाँको उम्मेदवार या कुनै उपभोक्ता समितिको सम्पत्तिको रूपमा किनियो होइन। अहिले हामीले तलदेखि माथिदेखि तल या तलदेखि माथि जसरी भन्यो भने पनि नेपालमा चाहिँ उही राणाकालीन शैलीमा या पञ्चायत शैलीमा चाहिँ सार्वजनिक सम्पत्तिलाई चाहिँ निजी सम्पत्ति बनाउने खालको प्रक्रियामा चाहिँ राजनीति अगाडि बढिरहेछ, जुन खतरनाक हो। जनताले चाहिँ ट्याक्स तिर्ने होइन, जनताले ट्याक्स तिर्ने आफ्नो र त्यसमा चाहिँ सरकारले चाहिँ अलिकति सार्वजनिक हितको लागि काम गरोस् भन्ने र त्यो ट्याक्सबाट उठेको राजस्वबाट उठेको सबै पैसा चाहिँ खास गरेर चाहिँ एक किसिमले निजीकरण गर्ने खालको जुन रफ्तारमा अगाडि बढिरहेछ नि विभिन्न ठाउँमा सरकारी कामको गतिविधिहरू, त्यो चाहिँ एकदमै खतरनाक प्रवृत्ति हो।
तपाईँले हजुर। तर सरकारका मन्त्रीहरूले भनौँ, प्रधानमन्त्रीले पटक पटक यसको जवाफ दिएर के भन्नुभएको छ भने हामी सुरुवातमा छौँ, यति चाँडै भनिहाल्नु हुँदैन, हामी सिस्टम बसाल्न खोज्दैछौँ भनेर भनिरहेछन्। जम्मा 4-5 महिनामा सबै काम गर्नका लागि त सरकारसँग पनि जादुको छडी त छैन होला यो।
होइन, केन्द्रीय सरकारले चाहिँ मैले बुझेँ होइन, केन्द्रीय सरकारले सिस्टम बनाउने भनेको त यस्तो कुराहरू चाहिँ अर्को 3-4 वर्ष 5 वर्ष पनि चल्न सक्छ होइन। सिस्टम बसाउने भनेको अघि मैले भनेको विधेयकहरूमा हो क्या, विधेयकहरूमा चाहिँ एउटा विधि बसाल्नु पर्यो नि होइन। नागरिकको कुरा सुन्नलाई अब जस्तो भनौँ न, अहिले सङ्क्रमणकालीन न्यायको नयाँ कानुन लिएर आउँदाखेरि द्वन्द्वको बारे समयमा पीडित सामान्य जनताको चाहिँ कुरा सुन्न डराउने सरकारले होइन कस्तो किसिमको विधि बसाउन खोजिरहेछ। अनि यो चाहिँ थुप्रै ठाउँमा देखिन्छ क्या, जुन जुन ठाउँहरूमा चाहिँ तपाईँको सामान्य नागरिकको या चाहिँ अलिकति आलोचनात्मक नागरिकको या मिडियाको कुराहरूलाई चाहिँ उदारतापूर्वक सुन्ने खालको कुरा चाहिँ विधि बसाउने कुरासँग गाँसिन्छ क्या होइन। हामीले केन्द्रमा हेर्दाखेरि चाहिँ यस्तो कुरा चाहिँ रातारात ठिक पारेर अब यो लामो समयदेखि भएको समाचार भ्रष्टाचारको कुरा अरू कुरा चाहिँ यो सरकारले ठिक पार्छ भन्ने मेरो अपेक्षा पनि होइन, त्यो कसैले गर्न पनि सक्दैन त्यस्तो चमत्कारी काम होइन। तर के हुन्छ भन्दाखेरि चाहिँ के सरकारको काम भनेको त संसदमा विधि बनाउने, विधेयकहरू ल्याउँदाखेरि प्रक्रिया पुर्याउने, मन्त्रालयहरूले चाहिँ विधि पुऱ्याएर काम गर्ने भन्ने हो नि। अब त्यो चिजहरूमा चाहिँ खास गरेर कुनै पनि गति अगाडि बढेको देखिँदैन र पहिलो वर्षमा माथिबाट गर्नुपर्ने महत्त्वपूर्ण काम त्यो हुन्थ्यो र त्यो बाटोमा हामी गइरहेको छौँ जस्तो एउटा पनि उदाहरण म देख्दिनँ।
अब
मैले नदेखेको केही उदाहरण हुनसक्छ तर मैले देखिरहेको छैन।
सरकारले आर्थिक समृद्धिको कुराकानी गरेको छ। तपाईँले बुझ्नुभएको आर्थिक समृद्धि र सरकारले प्रत्येक दिन भनिरहने समृद्धि बिचमा मेल खान्छ कि फरक छ?
खाँदैन। मैले अघि भनिहालेँ, यो जुन एक किसिमले प्रविधि र आर्थिक विकासको चाहिँ एक कोरो रटान मात्रै छ सरकारको कुरामा होइन। त्यसमै पनि हामी त्यही विषयमा मात्रै सीमित भएर त्यसको दायरालाई फराकिलो बनाएनौँ भने पनि हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि चाहिँ उत्पादनसँग त्यो कुरालाई कसरी जोड्ने त भन्ने खालको बारेमा बहसहरू हुनुपर्थ्यो होइन। त्यो त्यति भइरहेको छैन। उत्पादन भनेको खास कुरा चाहिँ पर्यटन आएर या चाहिँ पर्यटकहरू मात्रै आएर चाहिँ उत्पादनमा वृद्धि हुने जस्तो मलाई लाग्दैन। त्यसले अलिकति जिडिपीमा ग्रोथ गराउन सक्छ तर त्योभन्दा बाहिर त्यो जान्छ जस्तो लाग्दैन। त्यसले धेरै परासित बनाउँछ भन्ने खालको कुरा त हामीले चाहिँ त्यस धेरै देशको जस्तो थाइल्यान्डको उदाहरण दिएर भन्न सक्छौँ है। तर आर्थिक समृद्धिको कुरा चाहिँ खास त्यो मात्रै नभएर मैले अघिको दुईवटा कुरा दोहोऱ्याउन चाहेँ। एउटा चाहिँ अलिकति हामीले स्वतन्त्रताको खालको कुरो पाटोलाई ध्यान दिनुपर्छ। स्वतन्त्रता भनेको चाहिँ अलिकति बढी चाहिँ शिक्षा दीक्षा त्यसो ज्ञान उत्पादन, नागरिकलाई चाहिँ अलिकति बढी स्वावलम्बन बनाउने, सशक्त बनाउने खालको प्रक्रियाहरूसँग जान्छ र जसमा गर्नुपर्ने कामहरू व्यापक छ। नेपालमा खासै धेरै कामहरू त्यस क्षेत्रमा भएको छैन र एक किसिमले हामी चाहिँ स्वावलम्बन नभइकन हामीले त जेसुकै नेपालमा आयो, जस्तोसुकै प्रविधि आयो भने पनि त्योबाट फाइदा लिन सक्ने धेरै सम्भावना हुँदैन। त्यसैले स्वावलम्बन सहितको वृद्धिको पाटोमा पनि ध्यान दिनुपर्छ, धेरै जुन भइरहेको छैन त्यति धेरै। अर्को चाहिँ समानताको पाटो हो, होइन? अब न्यायको कुरा हो।
समता भन्नुभयो।
अब बिना न्यायको, जस्तो हामीले अब अङ्ग्रेजीमा के भन्छ भने inclusion with growth with inclusion भन्छ क्या, होइन? अहिले चाहिँ समावेशीको मुद्दामा यो सरकार चाहिँ झन् झन् हिजोभन्दा अझ पछाडि पर्दैछ। तर आर्थिक वृद्धिबाट त समाजको सबैभन्दा तल्लो तब्काको समुदायहरूले फाइदा लिन सक्नु पर्यो नि। त्यसमा दलित पर्छन् होला, मुस्लिम पर्छन् होला, अरू किसिमले चाहिँ आर्थिक रूपमा विपन्न भएको सम्पत्तिहीन भूमिहीन व्यक्तिहरू पर्छन् होला, समूहहरू पर्छन् होला। त्यो चाहिँ त्यो कुरालाई केन्द्रमा नराखिकन गरिने समृद्धिको बहसको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन।
अब अन्त्यमा संक्षेपमा जवाफ दिनुहोला, अहिले सरकारको आलोचना गर्ने, गाली गर्ने, काम गर्न जानेन भनेर भन्ने बेला हो कि सरकारलाई निर्धक्क भएर काम गर्न दिने?
होइन, निर्धक्क भएर त लोकतन्त्रमा कहिले पनि कसैलाई काम गर्न समर्थन हुनुपर्छ, तर आलोचनात्मक समर्थन हुनुपर्छ, होइन? बेनिफिट अफ डाउट भन्छ नि। हामीले चाहिँ कि एक किसिमको छुट त सरकारलाई दिनु पर्यो, काम गर्ने माहौल बनाउने हो, होइन? तर सरकारले के गरिरहेछ भन्ने खालको निगरानी त उत्तिकै हुनु पर्यो नि। यो त एउटा त्यो नभइकन चाहिँ के हुन्छ भने लोकतन्त्रमा त खास गरेर त अब हाम्रो जस्तो समाज, जुन समाजमा चाहिँ एक किसिमले लोकतान्त्रिक समाजै होइन र लोकतन्त्रलाई हामी भर्खर संस्थागत गर्ने कोसिस गरिरहेछौँ, लामो समयदेखिको त्यो कोसिसहरू असफल भइरहेछ भन्ने हाम्रो कथा त संविधान कतिचोटि लेख्यौँ भन्ने खालको कुराबाट देखिन्छ, होइन?
हजुर।
र संविधान सभा नै विघटन भएर त्यसले कसरी पुनर्जीवन पायो, त्यो पुनर्जीवन पाउँदाखेरि पनि त्यसको घोषणा गर्ने बेलामा कसरी हिंसा आधारभूत कुरा भयो, त्यसले कति कुरालाई विचार छलफललाई कसरी निषेध गर्यो भन्ने खालको कुरा हेऱ्यौँ भने हामी त यसै पनि एक किसिमको सामन्ती खालको व्यवस्थाबाट चाहिँ उग्रिँदै तङ्ग्रिँदै लोकतन्त्रतिर बामे सर्दै गरेको समाज भएको कारणले गर्दाखेरि कुनै पनि सरकारलाई चाहिँ छुट दिएर काम गर्ने, अब तपाईँले अघि भने जस्तै आलोचनात्मक समर्थन हुन सक्छ, काम गर्ने माहौल दिन सकिन्छ, तर सरकारले के काम गर्यो भन्ने बारेमा चाहिँ एकदमै सजग हुनुपर्छ, होइन?
हस् हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् सर, यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिशास्त्री तथा स्तम्भकार डाक्टर भास्कर गौतम। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु, नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्।